पनि सुन हुँदाखेरि?
तिलहरी सातानी सुन चलाएको रहेछ। सातानी सुनमा 3 लालको चाहिँ सानो मालामा
त्यो केटीसँग प्रत्यक्ष तपाईँको कुराकानी भयो?
केटीसँग प्रत्यक्ष हामीले थाना चौकी गरिसकेको त्यो गाईघाटको केटीबाट
के भन्यो त्यो केटीले चाहिँ, कसरी फसायो अरे तपाईँको श्रीमानले?
काम गर्न लैजाउँछु भनेर लगेको रहेछ। पछिबाट सम्बन्ध थाहा भयो, बिहे गरिसक्यो भनेर, श्रीमती मरिसकेको भनेर लिएर हिँडेको रहेछ पहिलेकोलाई पनि।
ए अँ
अनि उसले नै घरमा आएर सबै टोटली बताएपछि मात्रै थाहा भयो हामीलाई चाहिँ।
होइन, छोरी मान्छेहरू पनि कस्तो कस्तो हुन्छ हौ। कुनै छोरा मान्छेले केही बोलेको आधारलाई चाहिँ सत्य मानेर उनीहरूसँग सम्बन्ध चाहिँ किन गाँस्नु पर्ने क्या, यो अचम्म छ। उहाँको श्रीमानसँग त्यो गाईघाटको केटी किन होला? अहिले त्यो अहिले जसलाई लिएर जानुभएको छ उहाँलाई चाहिँ थाहा छ कि छैन तपाईँ हुनुहुन्छ भनेर?
हजुर थाहा छ, सबै टोटली छ, नानीहरू पनि थाहा छ।
थाहा पाई थाहा पाई तपाईँको श्रीमानसँग हिँडेको उहाँलाई चाहिँ म आफन्त पर्छु, हामी एउटै हाडनाताको भित्र पर्छौँ भनेर थाहा छ कि छैन त्यो केटीलाई?
हजुर सुरुचोटिमा त उसले नै बताएको हाम्रो हाडनाता पर्छ भनेर होइन।
अँ
अनि थाना चौकीमा पनि त्यही हाडनातै पर्छ, हामी दाजु बहिनी भनेर भनेको। अढाई महिना कन्ट्याक्ट बिन भइदियो फेरि बिचमा।
कहाँको थानामा यो कुरा भएको?
यो धरान इलाका
भनेपछि धरान इलाकामा अझै पनि गएर रेकर्ड हेऱ्यो भने उनीहरू दाजु बहिनी स्वीकारेको छ।
छ। स्वीकार्यहरू पनि कागजपत्र हाम्रो मिलापत्रै गराएर पनि हामी नमिल्ने भन्दा पनि नानीहरू जिम्मा दिन खोज्दा पनि म नानीहरू सम्हाल्न सक्दिनँ भनेर चाहिँ कागज पनि गराइवरी हामीले मिलापत्रमै आएको हो। अबदेखि यस्तो बुद्धि बिगार्दिनँ भनेर छ कागज बकाइदा छ उहाँ पनि।
ए अँ अँ अब त्यतिखेर चाहिँ तपाईँले नानी जिम्मा दिन खोज्नुभयो।
हजुर
अहिले चाहिँ के छ समस्या?
समस्या अहिले कस्तो भने किनकि अहिले उसको नानी त हेरेको छैन भने मेरो नानी त कसैले पनि सम्हाल्न सक्दैन। मेरो उसको फ्यामिलीले पनि कोहीसँग मानिदिँदैन।
उसको नानी भन्नाले तपाईँको नानी होइन?
उसको त्यो उस केटीको नानी, उसको नानी त सम्हाल्न नसकेर अर्कोसँग हिँड्छ भने मेरो नानी त सम्हाल्न सक्दैन उसले त।
ए जो सौताले
सौताले सौताकै छोराछोरी कसैले पनि हेर्न सक्दैन, स्वीकार्दैन, कसैले पनि स्वीकार्दैन।
स्वीकार्दैन होइन? अँ
किनकि मैले त बालखादेखि हुर्काएर मेरो छोराछोरी अब यहाँसम्म कुटपिटदेखि लिएर मेरो नानीहरूलाई हुर्काएको मान्छे हो म होइन। अब ऊ जस्तो खालको म परिनँ, अलिक सिधा सोझो खालको छु होइन। म सब कुरा सहन सक्थेँ। मेरो नानीहरू पेटमा हुँदादेखि लगेर कुटपिट गरेकोले गर्दा मेरो नानीहरू चाहिँ कहिले पनि जिन्दगीमा कहिले पनि छोड्न नसकेको कारणले गर्दा चाहिँ बरु श्रीमान त्याग्न तयार छोराछोरी चाहिँ कहिले म बेचल्ने बनाएर कहिले हिँड्दिनँ भनेर म पहिलेदेखि नै उसलाई पनि भन्छु, मेरो श्रीमानलाई पनि म त्यसै भन्छु। मलाई सुत्केरी अवस्थादेखि लगेर कुर्ता समेत म त्यही भन्छु, बरु मारेर फाल्छ भने बाल नानीहरूसँग सहित नै मारेर फाल, मलाई मेरो नानीबाट चाहिँ कहिले अलग नबनाउनु। म अँगालो मारेर रुने मान्छे, म मेरो श्रीमानलाई मैले जति गल्ती गर्दा पनि यस्तो नगर भनेर मैले सुध्रिने बाटो धेरै दिएको, धेरै दिँदा पनि उसले कहिले मेरो कुरा पनि बुझेन पनि।
अब के लाग्छ तपाईँलाई अब अहिले होइन यस्तो पीडामा हुनुहुन्छ तपाईँ, श्रीमानलाई छोड्न सक्छु तर बच्चाहरू छोड्न सक्दिनँ भन्दै हुनुहुन्छ। अहिले श्रीमान सम्पर्क विहीन हुनुहुन्छ, पक्कै पनि तपाईँलाई अहिले खर्च पेल्नु भएको छैन होला, नान भोक भोकै पनि हुनुहुन्छ होला। के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई अब चाहिँ?
उहाँलाई के भन्छु र, घरमा आइदिनु होला, के कुरामा मन मिलेको छैन होइन, प्रत्यक्ष भनिदिनु होला। बाहिर बाहिर बसेर कहिले पनि टर्चर नदिनु भन्न चाहन्छु। किनकि धेरै वर्ष भयो मैले लिएको, बिहे गरेको 3-4 महिनादेखि भोग्दै आएको कुराहरू हो होइन। अब 8-10 वर्ष टक्रकै हुन्छ, 10 वर्ष पुरा पुगेर 11 लाग्छ मैले बिहे गरेको। मैले पहिले पनि भनेको कि म रूपमा नराम्रो छु, मैले बिहे गर्ने बेलासम्म म पर्सि जस्तो भाग्नु थियो भने आजसम्म मैले रूपको कुरा गर्दाखेरि म त्यस्तो गर्दिनँ, म त्यस्तो खालको मान्छे पर्दिनँ भनेर स्वीकारेर लाने बेलामा लाने। अहिले कुन मुखले चाहिँ म खुट्टामा बाँध्न नसुहाउने भएँ होइन। म यही कुरा हजुर खुट्टामा बाँध्दा पनि नसुहाउने खालको भनेर अहिले चाहिँ हर कुरामा त्यहीमा मात्रै कुरा गर्नुहुन्छ होइन।
त्यस्तो भन्नुहुन्छ, खुट्टामा बाँध्दा पनि सुहाउँदैन भन्नुहुन्छ। तपाईँलाई त मानसिक यातना धेरै दिनुभएको रहेछ तपाईँको श्रीमानले, टर्चरहरू
यहाँ त टर्चर त मैले आएको 3-4 महिनादेखि नै हो गोरु कुटाइ।
सासू ससुराबाट पनि।
सासु ससुराबाट पनि त्यस्तै हो, सासूबाट पनि त्यस्तै हो भएको पहिले।
के गर्नुहुन्छ ससुराले के भन्नुहुन्छ
ससुराले त के भन्छ, मर्दाको छोराले 10वटी स्वास्नी ल्याउँछन् भन्नुहुन्छ, आउनुहुन्छ घरमा उफ्रिनको कारण नै त्यही छ अहिले।
अनि सासू चाहिँ?
सासु दाइजो धेरै जस्तो दाइजो लिएर छोराछोरी पाल भन्नुहुन्छ। मैले पहिले पनि दाइजोको न्युमा मैले सासूको हात पनि कुटाइ खाएँ। माइतीबाट पनि मेरो माइला दाइले म छुट्याएर लान्छु मेरो बहिनी भन्दा पनि अबदेखि यो कुरा चाहिँ निस्किँदैन दाइजोको कुरा भन्दाखेरि। अस्ति पनि त्यही कुरामा दाइजो लिएर पाल तेरो छोराछोरी भन्नुभयो आएर। म धेरै तनावमा भएको कारणले गर्दा चाहिँ म यसपालि चाहिँ म सहनै नसकेर म हिँडेको घरदेखि पनि होइन।
होइन, तपाईँको सासू ससुरा पनि के खालको मान्छे त हो है? ससुराबाटै त्यस्तो संस्कारै रहेछ, उहाँको संस्कारै पाइसके पछाडि तपाईँको श्रीमानले त अब त्यही हो होइन, बाउले जति ल्याए पनि हुन्छ भन्दो रहेछ।
हजुर
श्रीमानले त्यसरी बोकेर हिँड्दो रहेछ केटीहरू, अर्काको श्रीमतीहरू, आफ्नो छोरी चेलीहरू, भोलिको दिनमा फेरि अरू कुनै छोरी चेलीलाई बिगार्ला होइन?
हजुर।
के लाग्छ घरिघरि अब म एक्लै भएँ, म कसरी अगाडि बढ्छु, श्रीमानले त हेरेन हेरेन, घर परिवारले पनि हेरेको छैन, अब कसरी बढ्ने होला भनेर कहिलेकाहीँ चिन्ता त लिनुहुन्छ होला नि, मनमा कुरा खेलाउँछ होला नि?
कुरा खेल्छ, किन नखेल्नु र। श्रीमानबाट त हेला भयो भयो, घर परिवारलाई साथ सपोर्ट दिएको थियो भने यसरी म घर छोडेर हिँड्ने पनि थिइनँ होला। पहिले पहिलेसम्म मैले घरमा आफ्ना आफन्तदेखि लिएर सबैलाई काम सघाउँदा मै प्यारो भएँ। मैले छोरा मान्छेले गरेको नगरेको काम पनि मैले आफूले गरेर बसेको थिएँ। मैले मेरो सासूलाई झन् धेरै मैले साथ सपोर्ट गरेको थिएँ क्या पहिलेदेखि नै। मैले जति कुर्ता पनि मैले मेरो आमा र मेरो बाउको स्तरमा राखेको थिएँ मेरो सासू ससुरालाई। तर मलाई एउटा छोरी पनि होइन बुहारीको नै एउटा दुश्मन जस्तो गरिदिनु भयो पहिलेदेखि नै। बिहे गरेको एक दुई महिनादेखि नै सासूले झन् अर्को बिहे गरिदिन्छु, अझ पनि त्यही भन्नुहुन्छ, बिहे गरिदिन्छु।
सासूले त्यसो भन्नुहुन्छ?
हजुर, पहिलेदेखि नै बिहे गरिदिन्छु भन्नुहुन्छ।
अब नयाँ त्यो आफ्नै बहिनीलाई अब आफन्तभित्र बिहे गर्नुभएको छ, उसलाई चाहिँ के भन्दै हुनुहुन्छ तपाईँको सासूले?
उहाँहरूसँग त खोइ उहाँहरूसँग त के कन्ट्याक्ट हुन्छ त्यो चाहिँ मलाई राम्रै होला, मलाई केही कुरा पनि सुनाउनु हुँदैन।
राम्रै होला, तर उहाँ त यो आफ्नै दाजुबहिनी हो भने त भोलिको दिनमा कारबाहीमा पर्नुहुन्छ।
हजुर,
अब कतिन्जेल चाहिँ भाग्ने क्या, कुन ठाउँमा हुनुहुन्छ अरे तपाईँको श्रीमान?
गुजरात भन्ने ठाउँ हो अहिले चाहिँ त्यतैतिर हुनुहुन्छ भन्ने चाहिँ कुरा मैले।
इन्डियाको गुजरातमा।
हजुर
दर्शकबिन, उहाँको श्रीमान भुवन विक यतिखेर भारतको गुजरातमा हुनुहुन्छ अरे। विशेष गरेर यो भिडियो चाहिँ इन्डियामा बस्नुहुने नेपाली दाजुभाइहरूलाई म अति नै आग्रहका साथ यो भिडियो सेयर गर्न हुन विनम्र अनुरोध गर्दछु, किनभने विशेष गरेर गुजरातमा बस्नुहुने नेपाली दाजुभाइहरू जसले त्यहाँ रोजगारको सिलसिलामा बसिरहनु भएको छ, उहाँको श्रीमान भुवन विकको फोटो हामीले स्क्रिनमा राखिदिएका छौँ। उहाँलाई देख्नुहुने चिन्नुहुने महानुभाव जो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई खबर गरिदिनु होला। उहाँलाई सकेसम्म उहाँको श्रीमती यतिखेर उहाँलाई पर्खिरहनु भएको छ। उहाँको छोराछोरी 3 जना रहेछ र ती बच्चाहरूको बिजोक अवस्था छ, श्रीमतीको बिजोक अवस्था छ। अब भुवन विकको आफ्नै आमा बाउले नै गलत संस्कार दिइसके पछाडि भुवन विक पक्कै पनि राम्रो संस्कारमा हुन्छ भन्ने त छैन। एउटा श्रीमती हुँदा हुँदै अरूसँग रासलीला मनाउने व्यक्ति कस्तो हुन्छ आफै सोच्नुहोस्। तपाईँ भुवन विक यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई लाग्ला मैले विभिन्न आरोप लाउँदैछु, बोका बनो भनेर भन्नुहुन्छ होला। यो कुरा मैले भन्नु पर्दैन, तपाईँको श्रीमतीले भने पछाडि त्यो शब्द अटोमेटिक आइहाल्छ। किनभने तपाईँले एउटा मात्र होइन क्या, धेरैजना तपाईँको श्रीमती हुँदाहुँदै अन्य युवतीहरूसँग तपाईँ लाग्नु भएको रहेछ। साथमा लास्टमा अहिले आफ्नै चेली पर्नेसँग तपाईँ भारतमा लुकेर बस्नु भएको रहेछ। तपाईँले उहाँको जिन्दगी सपार्न सक्नुहुन्न भने उहाँलाई फ्रिडम छोड्दा पनि हुन्छ तपाईँले, अथवा आएर तपाईँले उहाँलाई कसरी हुन्छ सम्झाउनु पर्यो, उहाँको जिन्दगीलाई कसरी हुन्छ सँगाल दिनु पर्यो। तपाईँको बच्चाहरू रहेछ, छोराछोरीहरू रहेछ, तपाईँले कसरी हुन्छ ती बच्चाहरूलाई न्याय दिलाउनु पर्छ भन्ने हाम्रो कुरा रहेको छ। हामी अन्तिममा छौँ बहिनी। अब तपाईँको पीडाहरू छ होइन, अब त्यस्तो पीडा हुँदा हुँदै पनि अब श्रीमानले, ऊ चाहिँ नानी हो,
हजुर हजुर हजुर। छोरी
कतिजना छ यहाँ?
यहाँ तिनैजना छन्, छन चाहिँ सानो नानी चाहिँ सुतिरहेछ।
बोलाउनु त तपाईँको नानीले, यहाँ आउनु त, यहाँ आउनु, यता यता आउनु न।
नानी रोजलाई बोलाउ।
कति वर्ष यो ठुलो, सबभन्दा ठुलो चाहिँ बिचको, कति वर्ष पुग्यो नानी?
होइन, बिचको हो यो चाहिँ। हजुर, 7 वर्ष पुग्न आँट्यो।
ओ भाइ होइन, यता यता आउनु त, यता आउनु।
हजुर, नानी यता।
दुईजना बच्चा, तिनजना बच्चा होइन, यहाँ आउनु त।
हजुर, तिनजना हो। एउटा सानो नानी चाहिँ 3 वर्ष।
के नाम हो तपाईँको?
रोहित,
रोहित। कसको छोरा हो तपाईँ? बाबाको नाम के हो?
भुवन,
आमाको नाम?
उर्मिला।
अनि बाबाको याद आउँछ कि आउँदैन? आउँदैन। किन भनिदिनु त, के कारण हो?
पिरोले यहाँ मरिसके
के भएर पिरो भयो?
छटपटी खाएर।
चटपट खाएर आएको अबोध नानीहरू।
बोलाउनु पर्छ।
ठिक छ, म यता नानी। नमस्ते, हजुरको नाम?
नमस्ते। लोहिनी।
लोहिनी। कति वर्ष पुग्नुभयो?
7।
अनि बाबाको याद आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन। किन? ठिक छ दर्शकबिन, यी नानीहरू, उहाँको एउटा सानो बच्चा पनि रहेछ जो सुतिरहेको छ भन्ने खालको जानकारी गराउनु हो।
भुवन विकको यी सानो सानो अबोध बच्चाहरूको के दोष छ र? आखिर किन दुःख दिएको? श्रीमतीलाई त दुःख दियो दियो, यो बच्चाहरूको के दोष छ? साथै यी बच्चाहरूको हजुरबा हजुरआमाहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूले पनि चाहिँ आमालाई दुःख दिइसके पछाडि बच्चाहरूले स्वत दुःख पाइरहेका छन्। भोलि गएर उहाँको सौताले यी नानीहरूलाई हेर्छ हेर्दैन थाहा छैन। सौता पनि के भनौँ, उहाँको श्रीमानको आफ्नै चेली हुनुहुँदो रहेछ। तसर्थ सकेसम्म तपाईँले यो भिडियो हेरिदिनु भएको छ भने गुजरातमा बस्नेहरूले विशेष गरेर चाहिँ यो सेयर गरिदिनु होला। अघि मैले भन्दै थिएँ, अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई?
हजुर, म के भन्न चाहन्छु भने जसरी भए पनि घर निस्किदिनु होला। के कुरामा चित्त बुझेको छैन, सहमतिमा आउला होइन, जसरी भए पनि चाहिँ नेपाल चाहिँ निस्किदिनु होला भन्न चाहन्छु। बालाखा नानीहरू छ धेरैपट्टि, बच्चाहरूको भविष्य के गर्ने कसो गर्ने तपाईँलाई पनि थाहा होला, तपाईँले नै बुझ्नु होला।
बच्चाहरूको भविष्य के गर्ने होइन?
यत्रो बालखा नानी ती तिनजना भइसकेको मान्छेले बुझ्नुपर्ने हो होइन। सर्वप्रथम त उसलाई जसरी भए पनि नेपाल चाहिँ आउन अनुरोध गर्न चाहन्छु, किनकि छोराछोरीको भविष्य सबैभन्दा ठुलो कुरो। आफ्नो जिन्दगी त बिगार्नु भयो बिगार्नु भयो, छोराछोरीको भविष्यको लागि भए पनि एकचोटि घर आइदिनु होला भन्न चाहन्छु। बसेर दुईजनै सहमतिमै आएर होइन, दुईजना छलफल गरौँला, त्यसो भन्न चाहन्छु मलाई। हजुर, के कुरामा चित्त बुझेको छैन मसँग होइन, अब मसँग खुसी हुनुहुन्न भने ठिकै छ होइन, अब सहमतिमै छुटौँला बरु, तर नानीहरूको बिचल्ली नबनाइदिनु होला। उनीहरूको पढ्ने उमेर छ, सानै बच्चाहरू छ, उसको दिमागमा असर पर्न सक्छ, भरसक चाहिँ छिटै घर फर्किदिनु होला भन्न चाहन्छु।
ठिक छ, अन्तिममा कुरा सुनिहाल्नुभयो भुवनजी। विशेष गरेर तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि हाम्रो मिडियाको तर्फबाट पनि एउटा सन्देश छ। तपाईँले आफ्नो श्रीमती, आफ्नो बच्चाहरूलाई पीडा दिएर कतिन्जेल लुक्नुहुन्छ, आफ्नो खुन पर्ने नाता पर्ने चेली लिएर कतिन्जेल भाग्नुहुन्छ, एक न एक दिन तपाईँ फन्दा पर्नुहुन्छ। यदि इनकेस हामीलाई तपाईँको इन्डियाको ठेगाना पायौँ भने हामी त्यहीँ आएर तपाईँलाई त्यहाँको पुलिस लिएर त्यहाँको कटघरामा चढाउनेछौँ। त्यस पछाडि कुराकानी हुनेछ। यी चेलीको, यी तपाईँको श्रीमतीको कसरी हुन्छ हामी हक दिलाउने कोसिस गर्नेछौँ। र यदि तपाईँ त्योभन्दा अगाडि नै तपाईँ यो भिडियो देखेर आउन चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। तपाईँले तपाईँको श्रीमतीसँग सल्लाह गरेर छुट्ने हो कि सँगै बस्ने हो, बच्चाहरूलाई के गर्ने हो, त्यो सम्पूर्ण कुराहरू छलफलबाट टुङ्गाउनु होला। यदि तपाईँ सँगै बस्न चाहनुहुन्न भने पनि तपाईँ एकपटक आएर छलफलमा अनिवार्य सहभागी हुनुहोस्, ताकि एउटा चाहिँ आमाले जसले ती तीनवटा बच्चा पालेर बसेकी छिन् त्यो पनि तपाईँको नासो हो, उहाँको मात्र होइन, तपाईँको नासो, तपाईँको खुन हो। यदि भोलि गएर यी नानीहरू ठुलो कुनै नाम कमायो भने तपाईँकै छाती गर्वले फुल्ला। त्यही कारणले तपाईँ आउनुहोस्, यी नानीहरूलाई दुःख दिने काम नगर्नुहोस्, तपाईँको श्रीमतीलाई दुःख दिने काम नगर्नुहोस्। तपाईँ आएर चाँडोभन्दा चाँडो यो समस्याको समाधान गर्नुहोला भन्न चाहन्छु। र विशेष गरेर दर्शकवृन्द, तपाईँहरू जो गुजरातमा हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो त्यहाँ भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले फोटोमा भएको भुवन विकलाई कसैले चिन्नुहुन्छ भने उहाँलाई तपाईँले खबर गरिदिँदा पनि भयो, होइन भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला। हामी रातारात त्यो ठाउँमा आएर कडापझाप पारेर रातारात नेपाल ल्याउने कोसिस गर्नेछौँ। यदि भएन भने पनि त्यहाँको प्रहरी प्रशासनमा जिम्मा दिएर हामी आउनेछौँ। कृपया यस्तो व्यक्तिहरूलाई यसरी खुल्ला छुट छैन, हाडनातामा बिहे गरेर आफ्नो श्रीमतीलाई दुःख दिने कुनै छुट छैन, आफ्नो बालबच्चालाई दुःख दिने कुनै छुट छैन। र अन्तमा भुवनको परिवार जो आमा बुवा हुनुहुन्छ उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, त्यस्तो खालको संस्कार नदिनु जसले मर्दले जति बिहे गरे पनि हुन्छ भन्ने त्यो खालको संस्कार एकदम गलत छ। एउटा सानो नानी हो, सानो नानी यत्रो छ, एउटा गलत संस्कारको कारण यतिखेर तपाईँको छोरा एउटा पशु सरह भइसकेको छ।
हजुर।
तपाईँहरूको गलत शिक्षाको कारण उसले जति सक्दो त्यति छोरी मान्छेहरूसँग सम्बन्ध बढाउँदै छोड्दै आफ्नो श्रीमती बालबच्चाहरूलाई ग्याल ग्याल्दी जन्माएर छोड्दै गरेको अवस्थामा तपाईँले देखिरहनु भएको छ। यो पीडा, यो रोदन तपाईँहरूले देखिरहनु भएको छ। तसर्थ तपाईँहरूले सकेको सहयोग गर्नुहोला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै म बिग लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।